नमस्कार, स्वागत छ यहाँलाई युट्युब च्यानल इजी इकोनोमिक्समा। के तपाईले विचार गर्नुभएको छ कहिलेकाहीँ ब्याङ्कहरूले सजिलो किसिमले लोन दिन्छन्, कहिलेकाहीँ लोन पाउन अप्ठ्यारो हुन्छ। ब्याङ्कमा ब्याज दर कहिलेकाहीँ एकदम बढेको हुन्छ, कहिलेकाहीँ घटिरहेको हुन्छ। बजारमा वस्तुहरूको भाउ एकदम बढिरहेको हुन्छ, कहिलेकाहीँ फेरि घटिरहेको हुन्छ। किन यस्तो हुन्छ? यस्ता यावत समस्याहरूलाई राष्ट्र ब्याङ्कले कसरी समाधान गरिरहेको हुन्छ? हो, आज हामीले मौद्रिक नीति अर्थात् मोनेटरी पोलिसीको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सो आजको यो भिडियोमा हामी मौद्रिक नीति भनेको के हो, मौद्रिक नीतिका उद्देश्यहरू के के हुन्, मौद्रिक नीतिका औजारहरू के के हुन् र मौद्रिक नीति कस्ता कस्ता प्रकारका हुन्छन् त, यिनै विषयको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मौद्रिक नीतिको बारेमा बुझ्नुभन्दा अगाडि पैसा किन महत्त्वपूर्ण छ भन्ने कुरालाई पहिला हामीले बुझौँ। बजारमा धेरै पैसा पुगेको छ भने त्यसले डिमान्ड बढी क्रिएट गर्छ र इन्फ्लेसन क्रिएट गर्छ भनेर बजारबाट पैसा खिच्ने काम गर्छ राष्ट्र ब्याङ्कले। यदि बजारमा कम पैसा छ भने ऋण या अन्य टुलहरूको प्रयोग गरेर केन्द्रीय ब्याङ्कले बजारमा पैसा पठाउँछ। यसरी केन्द्रीय ब्याङ्कले मुद्राको पूर्तिमाथि नियन्त्रण गर्ने, मूल्य स्थिरता कायम गर्ने र समग्र वित्तीय क्षेत्रको स्थिरता कायम गर्ने उद्देश्य साथ जारी गरेको नीतिलाई हामी भन्छौँ मौद्रिक नीति। त्यसो भने मौद्रिक नीतिलाई हामीले कसरी डिफाइन गर्ने त? हेर्नुहोस् त, समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गर्ने नीतिलाई मौद्रिक नीति भनिँदो रहेछ। अर्थात् मौद्रिक नीतिलाई कुनै पनि देशको केन्द्रीय ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले तर्जुमा गर्दो रहेछ, अरूले गर्न मिल्दो रहेनछ। किन भन्दाखेरि देशको केन्द्रीय ब्याङ्क मौद्रिक अधिकारी हो के मुद्राको सप्लाईलाई बढाउने घटाउने अधिकार, सोल अधिकार कसलाई जान्छ भन्दा केन्द्रीय ब्याङ्कलाई जान्छ। पैसा छाप्न पर्यो भने पनि केन्द्रीय ब्याङ्कले नै टेन्डर गरेर छाप्ने हो, सरकारले छाप्न मिल्दैन। त्यसो त निर्णय हुन सक्छ, तर कार्यान्वयन गर्ने छाप्ने काम फेरि के हो त? केन्द्रीय ब्याङ्कले गर्छ। केन्द्रीय ब्याङ्क स्वायत्त हुन्छ है, तर सरकारले कहिलेकाहीँ त्यहाँ अब इन्डाइरेक्टली दबाब चाहिँ दिन सक्छ, तर डाइरेक्टली यसो गर भन्न चाहिँ मिल्दैन है त। अनि आर्थिक स्थायित्व कायम गर्छ यसले भनिसकिएको छ। आर्थिक स्थायित्व भनेको अर्थतन्त्रमा गडबडी नहोस्, अर्थतन्त्रमा मुद्राको माग पूर्ति बराबर बनोस्, मुद्रास्फीति धेरै नहोस्, मुद्रा विस्फीति पनि नहोस्, हैन, मूल्य स्तर तपाईँको सुनिश्चित होस्। यस्ता कुराहरू हामीले के भन्छौँ त? आर्थिक स्थायित्व भनेर भन्छौँ है। अनि आर्थिक क्रियाकलापमा विस्तारमा सहयोग पुर्याउने, देशको आर्थिक क्रियाकलापमा भनेको उपभोग, उत्पादन, विनिमय, वितरण यस्ता इकोनोमिक एक्टिभिटिजहरूलाई बढाउनको लागि पनि मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। हो, त्यस्तो खालको नीति नै के हो त? मौद्रिक नीति हो भनेर यहाँ धेरै कुराहरू अटाएको छ। के अटाएको छ? मौद्रिक नीति कसले निर्माण गर्दो रहेछ भन्ने कुरो अटायो, केन्द्रीय ब्याङ्कले। किन भन्ने कुरा पनि आयो, आर्थिक स्थायित्व कायम गर्न, होइन त? कस्तो कस्तो काम गर्ने भन्दा आर्थिक क्रियाकलाप विस्तार गर्ने। हेर्नुहोस् त, कसले, किन अनि के गर्छ भन्ने कुराहरू पनि आयो यो डेफिनेसनमा। अनि त्यसपछि मौद्रिक नीतिले मुद्रा प्रदाय, कर्जा, ब्याज दर, तीनटा कुरा यहाँहरूले सम्झिन पर्यो। मुद्रा प्रदाय, कर्जा र ब्याज दरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। मौद्रिक नीतिले तीनटा कुरा, मुद्रा प्रदाय भनेको मनी सप्लाई, अनि कर्जा क्रेडिट र ब्याज दर इन्ट्रेस्ट रेट, यो तीनटा कुरालाई चलाएर के गर्छ त भन्दा आर्थिक स्थायित्व कायम गर्छ। अघि मैले भनिसकेँ आर्थिक स्थायित्व। अनि आर्थिक वृद्धि जिडिपीमा ग्रोथ गर्ने यसको टार्गेट हुन्छ, अनि रोजगारी पनि सिर्जना गर्ने। त्यसो त जिडिपी ग्रोथ गर्नको लागि प्रोडक्सन गर्न पर्यो, प्रोडक्सन हुने बित्तिकै इम्प्लोइमेन्ट बढ्छ, आउटपुट बढ्छ, रोजगारी पनि बढ्ने भयो, उत्पादन पनि बढ्ने भयो, आर्थिक वृद्धि पनि हुने भयो। हो, त्यो चिजलाई प्रमोट गर्नको लागि केन्द्रीय ब्याङ्कले वित्तीय नीति जारी गर्छ। हो, यति कुरा बुझेपछि हामीले मौद्रिक नीति के रहेछ त भन्ने कुराहरू मोटामोटी जान्यौँ। अब मौद्रिक नीति भन्ने बित्तिकै केही कुराहरू छन् जुन हामीले बिर्सिनै हुँदैन, सम्झिनुपर्छ, हामीलाई त्यो कुराहरू जानकारी हुनैपर्छ। हेर्नुहोस् है, मौद्रिक नीतिका केही पक्षहरू छन्, मैले 6वटा बुँदामा लेखेको छु, यहाँहरूले बुझ्ने कोसिस गर्नुहोला। पहिलो, मौद्रिक नीति एक महत्त्वपूर्ण सार्वजनिक नीति हो। यो कुनै प्राइभेट नीति होइन, पोलिसी होइन, यो सार्वजनिक सबैलाई आवश्यकता पर्ने र खास गरी गभर्मेन्टको निकायले, सेन्ट्रल ब्याङ्कले निकाल्ने भएको कारणले यसलाई गभर्मेन्ट अर्थात् सार्वजनिक नीति भनेर भनेको एउटा हिस्सा हो है त। सार्वजनिक नीति थुप्रै किसिमका हुन्छन्। मेनली हामीले वित्त नीति र मौद्रिक नीति भनेर भन्छौँ। वित्त नीति सरकारले, अर्थ मन्त्रालयले जारी गर्छ, जबकि मौद्रिक नीति के गर्छ त? केन्द्रीय ब्याङ्कले जारी गर्छ। यहाँ 2 नम्बरमा त्यही लेखिएको छ, मौद्रिक नीतिलाई देशको केन्द्रीय ब्याङ्कले तर्जुमा गरी कार्यान्वयन गर्छ। तर्जुमा पनि गर्छ, बनाउँछ ड्राफ्ट हैन, पास गर्छ र त्यसलाई कार्यान्वयन गर्ने क्रममा दिशानिर्देश दिने काम पनि केले गर्छ भन्दा केन्द्रीय ब्याङ्कले गर्छ। जस्तो कि नेपालको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्क है त। अनि यसले अर्थतन्त्रमा तरलता वा मुद्राको मात्राको उपलब्धता सुनिश्चित गर्दछ। भनेको बजारमा पैसाको अभाव भयो भने त्यसलाई पुरा गर्ने काम विभिन्न माध्यमबाट, जस्तो कर्जा सजिलो बनाइदिने, ब्याज दर घटाइदिने, यस्ता कामहरू गरेर कर्जालाई सहज गराइदिएर बजारमा पैसा पठाउँछ। यदि बजारमा धेरै पैसा छ र त्यसले इन्फ्लेसन क्रिएट गरिरहेछ भने पैसालाई खिच्छ विभिन्न किसिमको टुल प्रयोग गरेर, जस्तो इन्ट्रेस्ट रेट बढाउन विभिन्न किसिमको टुल प्रयोग गर्ने, ओपन मार्केट अपरेसन्सको कामहरू गर्ने। अहिले हामीले त्यसको बारेमा डिटेलमा पढ्छौँ। मौद्रिक नीतिले समष्टिगत आर्थिक स्थिरता कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। समष्टिगत आर्थिक स्थिरताको कुरा गर्दाखेरि अघि पनि अलिकति चर्चा त गरिएको छ। यहाँ हामीले बुझ्नु पर्यो के त, मूल्य स्थिरताको कुरा गर्नु पर्यो। मूल्य स्थिरता भनेको, मूल्य स्थिरता भन्नाको मतलब के हो भन्दाखेरि वस्तुहरूको मूल्य एकदम धेरै पनि नबढोस्, एकदम कम पनि नहोस्, भन्नाको मतलब इन्फ्लेसन र डिफ्लेसनलाई कन्ट्रोल गर्दै अगाडि बढ्ने एउटा कुरा हुन्छ। अब यसमा स्थिरताको कुरा आउँदाखेरि अर्को ब्याङ्किङ सेक्टरको स्थिरता पनि आउँछ। ब्याङ्किङ सेक्टरको स्थिरतालाई पनि सेन्ट्रल ब्याङ्कले हेरिरहेको हुन्छ हैन। ब्याङ्कहरूमा गडबडी नहोस्, ब्याङ्कहरूमा अपचलन नहोस्, ब्याङ्कहरू नडुबोस् भनेर सेन्ट्रल ब्याङ्कले आफ्नो पोलिसीहरूलाई अगाडि बढाउँछ। त्यति मात्रै होइन, यसले बाह्य क्षेत्र स्थिरताको कुरा गर्छ। हेर्नुहोस् है, बाह्य क्षेत्र स्थिरता, क्षेत्र स्थिरता, यो बाह्य क्षेत्र स्थिरता भनेको हाम्रो बिओपी ब्यालेन्स अफ पेमेन्ट हो। यो ब्यालेन्स अफ पेमेन्टलाई फेभरेबल बनाउनतिर लाग्छ। यदि ब्यालेन्स अफ पेमेन्ट अनफेभरेबल भयो भने, विदेशी मुद्रा सञ्चित हाम्रो घट्दै घट्दै गयो भने हामीलाई धेरै समस्या हुन्छ। ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव हुन थाल्छ हैन, अनि हामीलाई इम्पोर्ट गर्नको लागि पैसा पुग्दैन, अनि अर्थतन्त्र एकदमै के हुन्छ त, धाराशायी हुन सक्छ। यहाँहरूलाई थाहा छ, हाम्रो बिओपीलाई एकदमै सरप्लस राखेको, राम्रो राखेको, सुन्दर बनाएको के हो त, रेमिटेन्सले गर्दा हो, विप्रेषणले गर्दा हो। विप्रेषण छ त बिओपी पोजिटिभ छ, त्यही भएर ब्याङ्किङ सेक्टरमा पनि तरलता छ, इम्पोर्ट गर्न पैसा पुगेको छ, अनि हाम्रो देशको अर्थतन्त्र चलायमान भइरहेको छ। अर्थतन्त्रमा कर्जाको उपलब्धता र ब्याज दर निर्धारणमा पनि मौद्रिक नीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। यो कुरा मैले अघि पनि भनिसकेको छु। कर्जाको उपलब्धता यदि प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई, उत्पादनका क्षेत्रलाई यदि आवश्यकता परेको बेलामा कर्जा दिन सकिएन भने देशमा उत्पादन बढ्न सक्दैन, उद्योग धन्दा कल कारखानाहरू बढ्न सक्दैनन्, निजी क्षेत्र प्रोत्साहित हुन सक्दैन। त्यसैले यसलाई पनि सेन्ट्रल ब्याङ्कले या भनौँ मोनिटरी पोलिसीले हेरिरहेको हुन्छ। अनि ब्याजदर निर्धारण, ब्याजदर मनीको डिमान्ड र सप्लाईले निर्धारण गर्छ। हो, त्यो मनीको डिमान्ड र सप्लाई मार्केटमा कस्तो छ भन्ने कुरा एनालाइसिस गरेर मनी सप्लाईलाई कन्ट्रोल गरेर ब्याज दरलाई पनि कन्ट्रोल गर्ने काम मौद्रिक नीति मार्फत सेन्ट्रल ब्याङ्कले गर्छ। अनि मौद्रिक नीति वित्त नीतिको परिपूरक हुने गर्छ, अर्थात् पूरकको रूपमा काम गर्छ। जहिले पनि देशमा सबभन्दा पहिला के आउँछ त, वित्त नीति आउँछ, अर्थात् बजेट बनाइन्छ। देशको नीति तथा कार्यक्रमका अनुसार सरकारले पहिला वित्त नीति ल्याउँछ, अर्थात् बजेट लिएर आउँछ। बजेटमा करका दरहरू हेरफेर गरिन्छन्, बजेटमा तपाईँको खर्चको निक्योल गरिन्छ, त्यसपछि सार्वजनिक ऋण कति लिने भन्ने कुरा पनि यी तीनटा पक्षहरू बजेटमा निर्धारण गरिन्छ। अन्य कुराहरू पनि छन्, तर खर्चको शीर्षकमा या आम्दानीको शीर्षकमा मोटामोटी रूपमा यिनी तीनटा कुराहरूलाई हेरिन्छ। त्यसपछि बल्ल अनि आर्थिक वृद्धि कति गर्ने, अनि त्यसपछि मुद्रास्फीतिलाई कतिमा नियन्त्रण गर्ने भन्ने कुराहरू पनि वित्त नीतिमा अथवा भनौँ देशको बजेटमा निर्धारण गरिन्छ। अनि त्यसलाई आधार बनाएर सेन्ट्रल ब्याङ्कले फेरि त्यो लेभलको आर्थिक वृद्धि भेटाउन र त्यो लेभलको मुद्रास्फीतिलाई कन्ट्रोल गर्नको लागि अनि सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी लिएर आउँछ। यसरी मोनिटरी पोलिसी तपाईँको सरकारको बजेटको एक किसिमको सहायक या उसलाई सपोर्ट गर्ने खालको आउँछ, यदि सरकार या अर्थ मन्त्रालय र केन्द्रीय ब्याङ्कको बिचमा तालमेल हुन्छ भने। तालमेल हुनु जरुरी छ अर्थतन्त्रको स्थायित्वको लागि। हामीले देखेका हौँ नि, नेपालमा केही समय अगाडि, केही वर्ष अगाडि एउटा पार्टीले नियुक्त गरेको गभर्नर अनि पार्टी फेरि सरकार फेरि अर्कै पार्टीको हुँदाखेरि त्यहाँ के भयो, अर्थमन्त्री एउटा पार्टीको अनि गभर्नर अर्को पार्टीको, दुईटाको बिचमा ऱ्याङठ्याङ नमिल्दाखेरि त्यहाँ के भयो त भन्दा अर्थतन्त्रलाई पनि त्यसको मूल्य चुकाउनु पर्यो। धेरै समस्याहरू सिर्जना भए। यहाँहरूले सुन्नुभएको थियो होला, ब्याज दर एकदमै बढेर निजी क्षेत्रका उद्यमीहरूले त व्यवसायीहरूले राष्ट्र ब्याङ्कको अगाडि गएर ब्याज दर घटाउनुपर्छ भनेर धर्ना समेत दिनु परेको अवस्था आयो। यद्यपि कारणहरू धेरै थिए, तर दुईटाको बिचमा तालमेल भइदिएको भए सायद त्यो समस्या अलि छिटो समाधान हुन्थ्यो होला, है त। त्यसैले वित्त नीति र मौद्रिक नीति एकअर्काका परिपूरक हुन् भनेर मैले यहाँको सन्दर्भमा भनेको हुँ, है। अब हामी मौद्रिक नीतिको छोटो इतिहासलाई हेरौँ, नेपालमा कसरी यसको सुरुवात भयो र अहिलेको अवस्थामा आउँदाखेरि मौद्रिक नीतिको समीक्षाहरू के कसरी गरिन्छ भनेर, है त। हेर्नुहोस् त, नेपालमा केन्द्रीय ब्याङ्कको रूपमा विक्रमसम्म 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। यो मितिभन्दा अगाडि नेपालमा केन्द्रीय ब्याङ्क थिएन, सेन्ट्रल ब्याङ्क थिएन। ब्याङ्क त थियो, हेर्नुहोस् है, ब्याङ्क त थियो। विक्रम सम्वत 1994 सालमा है कार्तिक 30 गते चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना चाहिँ भयो। तर यो के थियो त भन्दा यो एउटा कमर्सियल ब्याङ्क थियो, वाणिज्य ब्याङ्क थियो। यसले ऋण लिने दिने कामहरू समेत गर्थ्यो। तर केन्द्रीय ब्याङ्कले त त्यस्तो गर्दैन, ब्याङ्कहरूलाई नै कन्ट्रोल गर्छ, ब्याङ्कहरूको ब्याङ्क हो। त्यसको स्थापना चाहिँ विक्रमसम्म 2013 साल वैशाख 14 गते भएको थियो। किन गरियो भन्ने कुराहरू पनि यहाँहरूले जानकारी राख्नुभएको छ होला। नेपालमा अब भारतीय मुद्रा बढी प्रचलनमा थियो, अनि नेपालमै हाम्रो नेपालकै मुद्रा प्रचलनमा ल्याउनु जरुरी थियो। त्यसको लागि चाहिँ केन्द्रीय ब्याङ्क स्थापना गर्नु पनि जरुरी थियो। र अर्को कुरा, नेपालमा ब्याङ्क त स्थापना भइसकेको थियो, वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड, अनि यसलाई नियन्त्रण गर्नु, नियमन गर्नु पनि जरुरी थियो। त्यसैले गर्दा नेपालमा ब्याङ्किङ क्षेत्रको विकास गर्न अनि त्यसपछि गएर मुद्राको प्रचलनलाई बढाउन र भारतीय मुद्राको प्रचलनलाई घटाउनको लागि चाहिँ त्यति बेलाको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। अनि हेर्नुहोस् त, यही कुरा भनियो कि भारतीय मुद्राको प्रयोगलाई घटाउनलाई यसमा त नेपाल राष्ट्र ब्याङ्कको त स्थापना भयो, तर सोचे जस्तो भारतीय मुद्राको प्रयोग घट्न सकेन है। त्यसको लागि थप एउटा कदम के चलाइयो भन्दाखेरि विक्रमसम्म 2017 वैशाख 1 गते भारतीय रुपियाँसँगको विनिमय दरलाई स्थिर राखियो। भनेको एक्सचेन्ज रेट कति हामीले नेपाली पैसा दिएर भारु कति लिने हैन, त्यो बिचको एक्सचेन्ज रेटलाई फिक्स बनाइयो। त्यसले गर्दा के हुन्छ त भन्दा फिक्स भइसकेपछि त अब हामीले यति रुपियाँ भारु लिए पनि भयो, यति रुपियाँ नेपालीले पनि भयो, कुरो एउटै हो भन्ने जस्तो मान्छेलाई भान हुन्छ भनेर नेपाली मुद्राप्रतिको विश्वासलाई बढाउनको निम्ति यो कदम चालिएको थियो। बहुत महत्त्वपूर्ण कदम, किन भन्दा नेपालको धेरैजसो ट्रेड इन्डियासँग हुने, बोर्डर पनि ओपन हुने, अनि नेपालको इकोनोमी स्ट्रङ भइ नसकेको अवस्था र नेपालको मुद्रालाई मानिसहरूले एकदमै झ्याप्प एक्सेप्ट नगरेको अवस्थामा यो कदम एकदमै जरुरी थियो। विक्रमसम्म 2023 सालबाट नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउन थाल्यो। तर बुझ्नुपर्ने कुरा, उक्त समयको मौद्रिक नीतिमा प्रत्यक्ष मौद्रिक उपकरणहरूको मात्र प्रयोग गरिन्थ्यो, अप्रत्यक्ष उपकरणको प्रयोग गरिँदैन थियो। अर्थात् नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्टली डाइरेक्टिभ्सहरू निकाल्थ्यो, डाइरेक्टली चाहिँ तपाईँको इन्ट्रेस्ट रेटलाई कन्ट्रोल गर्थ्यो, चेन्ज गर्थ्यो। अहिले त्यस्तो छैन, इन्ट्रेस्ट रेट यति बनाउनुपर्छ भनेर राष्ट्र ब्याङ्कले भन्दैन, इन्डाइरेक्टली विभिन्न किसिमको पोलिसीहरू थ्रु इन्ट्रेस्ट रेट घटाउने या बढाउन बाध्य बनाउँछ है त। अब 2058 सालमा नेपाल राष्ट्र ब्याङ्क ऐन जारी भयो। यो ऐन जारी भइसकेपछि यसले के गर्यो त, नेपाल राष्ट्र ब्याङ्कले वार्षिक रूपमा मौद्रिक नीति तर्जुमा गर्ने र सार्वजनिक गर्नुपर्ने व्यवस्था गर्यो, ऐनमै राखिदियो के है। यो जुन 2058 सालमा नेपाल राष्ट्र ब्याङ्क ऐन जारी भयो, त्यो ऐनभित्रै उल्लेख गरियो कि नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष मौद्रिक नीति निकाल्नु पर्ने र मौद्रिक नीति जनताको माझमा सार्वजनिक गर्नुपर्ने र त्यो मौद्रिक नीतिलाई कार्यान्वयन गर्ने जिम्मा पनि नेपाल राष्ट्र ब्याङ्कको हो भनेर स्पष्ट रूपमा तोकिदियो। त्यो तोकिदिएपछि त अब ऐन नियम अनुसार त काम गर्न पर्यो राष्ट्र ब्याङ्कले, होइन त? हो। त्यसपछि हेर्नुहोस् त, त्यसपछि 58 सालमा त्यो भयो। त्यसपछि 59-60 सालमा जब बजेट आइसकेपछि अब नेपाल राष्ट्र ब्याङ्कले के गर्नु पर्यो त? बजेट आइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्नु पर्यो। हो। यसपछि 59-60 पछि नेपालमा वार्षिक रूपमा एनआरबीले, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गरेर त्यसलाई सार्वजनिक गर्न थाल्यो अनि कार्यान्वयन गर्न पनि थाल्यो। र 61-62मा आइपुग्दाखेरि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सुरु गरियो। कहिलेकाहीँ सुरुमा आर्थिक वर्षको सुरुमा मौद्रिक नीति ल्याइँदाखेरि त्यो मौद्रिक नीतिले भने जस्तो चेन्जेसहरू ल्याउन नसकेको अवस्थामा खण्डमा त्यसलाई फेरि एकचोटि रिभ्यू गरेर केही केही इन्स्ट्रुमेन्ट्सहरूमा, केही केही पोलिसीहरूमा चाहिँ चेन्ज गर्ने व्यवस्थाको सुरुवात गरियो अर्धवार्षिक समीक्षामा 6 महिनापछि है त। अनि 2073-74मा आइपुग्दा फेरि त्रैमासिक रूपमा समीक्षा पनि सुरु गरियो। पहिला पहिला अर्धवार्षिक रूपमा थियो भने अब ती 3 महिनामा सुरु गरियो। प्रत्येक 3 महिनामा हेर्ने के कस्तो उपलब्धि भएको छ र केही चेन्जेस गर्नुपर्ने छ भने हामीले मोनिटरी पोलिसीमा चेन्ज गर्नुपर्छ भनेर एनआरबीले त्यस्तो व्यवस्था गर्यो। र अहिले यही व्यवस्था छ। र यो बाहेक पनि एनआरबीले प्रत्येक महिनामा आफ्नो वेबसाइटमा के कस्तो प्रोग्रेस भइरहेछ, आर्थिक गतिविधिहरू के कस्ता छन् भनेर बुलेटिन निकाल्ने गर्छ मासिक रूपमा। तपाईँले लेटेस्ट जानकारी लिन पर्यो भने एनआरबीको साइटमा गएर त्यो मासिक बुलेटिनलाई हेर्न सक्नुहुन्छ। कुनै पनि देशमा मौद्रिक नीति किन बनाइएको हुन्छ त, त्यसको बारेमा पनि हामीले जानकारी लिनु जरुरी हुन्छ। मौद्रिक नीतिको उद्देश्यहरू, अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी। योभन्दा अगाडि एउटा कुरा हामीले राम्रोसँग जानिराखौँ। जति पनि विकसित देशहरू छन् ती विकसित देशहरूको मेन अब्जेक्टिभ के हुन्छ त भन्दा मोनिटरी पोलिसीको देशमा रोजगारीको स्तर बढाउने। तर विकासोन्मुख देशहरूमा मोनिटरी पोलिसीको अब्जेक्टिभ्सहरू थुप्रै हुन्छ। फेरि एउटा कुरा ख्याल गर्नुपर्छ है, मोनिटरी पोलिसीको अब्जेक्टिभ्स जति धेरै धेरै भयो त्यति त्यो अब्जेक्टिभहरू गेन गर्न एकदम कठिनाइ हुन्छ। किन भन्दा मोनिटरी पोलिसीमा राखिएका अब्जेक्टिभ्सहरू एउटा अर्कोसँग यस्तो इन्टरलिङ्क हुन्छ कि एउटा अब्जेक्टिभ हामीले कायम गर्नको लागि एउटा उद्देश्य पूर्ति गर्न खोज्यौँ भने मोनिटरी पोलिसी मार्फत अर्को उद्देश्य फेरि अलिक टाढा जान्छ। भनेको एकैचोटि धेरै उद्देश्यहरू पुरा गर्ने त्यस्तो सम्भावना चाहिँ मोनिटरी पोलिसी मार्फत एकदमै कम हुन्छ। तर भिन्दा भिन्दै देशहरूको आर्थिक परिवेश भिन्दा भिन्दै हुन्छ होइन त, सम्भावनाहरू पनि भिन्दा भिन्दै हुन्छ, आर्थिक अवस्था भिन्दा भिन्दै हुन्छ। त्यसैले फरक फरक देशको अब्जेक्टिभ पनि राष्ट्र ब्याङ्कको फरक फरक हुन सक्छ। राष्ट्र ब्याङ्क भन्नाले केन्द्रीय ब्याङ्कको है त। अब समग्रमा कुनै पनि देशको केन्द्रीय ब्याङ्कले कस्ता कस्ता अब्जेक्टिभहरू राख्न सक्छ त, उद्देश्यहरू कस्ता लिन सक्छ, त्यसको बारेमा हामी अब चर्चा गर्दैछौँ। मूल्य स्थिरता कायम गर्ने अर्थात् मूल्य स्थायित्व कायम गर्ने, यो भनेको के हो भन्दा मूल्य स्तर, प्राइस लेभललाई धेरै बढ्न पनि नदिने, इन्फ्लेसन धेरै पनि नहोस् अनि एकदमै डिफ्लेसन पनि नहोस्, किनकि यो दुइटै चरम भयो भने इकोनोमीलाई दुइटैले हानि गर्छ। तर एउटा लेभलको इन्फ्लेसनलाई चाहिँ राख्नुपर्छ। 2-3% इन्फ्लेसनले इकोनोमीमा इन्भेस्टमेन्ट आकर्षित गर्छ, जसले गर्दाखेरि नयाँ नयाँ फर्म इन्डस्ट्रीहरू खुल्छन्, इम्प्लोइमेन्ट बढ्छ, अनि ती इम्प्लोइमेन्ट बढेपछि, रोजगारी बढेपछि तिनीहरूको आम्दानी बढ्छ, आम्दानी बढेपछि माग बढ्छ, उता उत्पादन बढ्छ, यसैले समग्र इकोनोमीलाई चलायमान बनाउँछ। त्यसैले एउटा लेभलको 2-3% इन्फ्लेसन रेटलाई कायम गर्ने, त्यो लेभलको प्राइस लेभल मेन्टेन गर्नेलाई हामीले के भन्छौँ त, मूल्य स्थायित्व कायम गर्ने भन्छौँ। यहाँ कतिपयलाई के लाग्छ भने इन्फ्लेसन पनि नभएको, डिफ्लेसन पनि नभएको त्यस्तो अवस्था, न्युट्रल अवस्थालाई हामीले मूल्य स्थायित्व भनेको हो भनेर बुझ्छन् धेरैले, तर त्यो गलत कुरा हो। अघि मैले भनिसकेँ कि इकोनोमीको ग्रोथको लागि एउटा लेभलको 2-3% चाहिँ इन्फ्लेसन आवश्यकता पर्छ। हो त्यो लेभलमा इन्फ्लेसन मेन्टेन गर्नु नै के हो त, मूल्य स्थायित्व हो। अर्को बाह्य क्षेत्र स्थायित्व कायम गर्ने। बाह्य क्षेत्र भनेको जुन हाम्रो देशले विश्वबाट कति पैसा पायो र विश्वमा हाम्रो देशले कति पैसा पेमेन्ट गर्यो, रिसिप्ट एन्ड पेमेन्टको त्यो हिसाब किताबलाई हामीले के भन्छौँ, ब्यालेन्स अफ पेमेन्ट भनेर भन्छौँ है। ब्यालेन्स अफ पेमेन्ट हाम्रो यदि सकारात्मक भयो भने त्यसले देशलाई राम्रो गर्छ। जब ब्यालेन्स अफ पेमेन्ट बिग्रिँदै जान्छ, नकारात्मक हुँदै जान्छ, अनि त्यसपछि आयात गर्नको लागि पनि हामीले लोन लिनुपर्ने अवस्था आउन सक्छ, हाम्रो बजेट डिफिसिट पनि बढ्दै जान्छ अनि हाम्रो इकोनोमीलाई एकदम नराम्रो अवस्था पार्छ। अघि पनि मैले भने कि हाम्रो देशमा चाहिँ बिओपी एकदम राम्रो छ। यो बिओपी किन राम्रो भयो? किनकि हाम्रो देशमा रेमिटेन्स फ्लो बढी छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले thank you भन्नुपर्छ नेपालमा बस्नेहरूले, किनकि उहाँहरू विदेशमा श्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यो पैसा नेपालमा पठाउनुहुन्छ, त्यही पैसाले हाम्रो देशको इकोनोमी चलेको छ। ब्याङ्किङ सेक्टरमा तरलता पर्याप्त भएको छ, त्यो पैसाले हामीले इम्पोर्ट गर्न सकेका छौँ। इम्पोर्ट बढेको कारणले सरकारले ट्याक्स लिन पाएको छ, सरकारको ट्याक्स इन्कम बढेको छ होइन, आम मान्छेहरूले कन्जम्सन गर्न पाएका छन्। सो पिपुलहरूको कन्जम्सन भयो, उनीहरू खुसी, व्यापारीहरूको व्यापार बढ्यो, उनीहरू खुसी, ब्याङ्किङ सेक्टरमा तरलता आयो, उनीहरू खुसी, सरकारको पनि इम्पोर्ट मार्फत ट्याक्स इन्कम बढ्यो, सरकार पनि खुसी। अनि सबैजना खुसी भएको कारणले नेपालको चाहिँ वैदेशिक रोजगारी अलि बढी फोकस भएको हो कि जस्तो मलाई लाग्छ है। तर हामीले यसको विकल्पको रूपमा पनि अन्य प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने, कृषि, उद्योग, कल कारखानाहरूमा हामीले लगानी गर्नुपर्छ। खास गरी नेपालको केसमा तपाईँ भन्नुहुन्छ भने त मलाई सोध्नुहुन्छ भने म के भन्छु भने नेपालको केसमा टुरिज्मलाई फोकस बढी गर्नुपर्छ, किनकि थोरै लगानीबाट हामीले धेरै आम्दानी प्राप्त गर्न सक्छौँ। र त्यस्तै नेपालको अर्को सम्भावना भएको भनेको जलविद्युत, हाइड्रो इलेक्ट्रिसिटी। यो दुईटा चिजलाई फोकस गर्यो भने नेपालको इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट एकदम स्पिडली बढ्न सक्छ। र सँगसँगै हामीले एग्रिकल्चरलाई चाहिँ छोड्न हुँदैन, किनकि एग्रिकल्चरले त हाम्रो भोकमरीलाई पनि समाधान गर्छ र हामीलाई सेल्फ डिपेन्डेन्ट बनाइदिन्छ। र हाम्रो देशको इकोनोमी एग्रिकल्चरमै बेस छ र मोस्ट अफ the rural पिपुलहरू, गाउँघरमा मानिसहरूको प्रमुख पेसा कृषि छ र प्रमुख पेसालाई हामीले अलिकति समृद्ध नबनाएसम्म ती अधिकांश ग्रामीण मान्छेहरूको जीवनस्तरलाई हामीले बढाउन सक्दैनौँ। ल, अलिकति थोरै केही थप जानकारी मैले प्रस्तुत गरेँ यहाँनिर यो उद्देश्य भन्ने क्रममा। अब भने वित्तीय क्षेत्र स्थायित्व कायम गर्ने भन्ने उद्देश्यलाई हेरौँ। यो वित्तीय क्षेत्र स्थायित्व भनेको चाहिँ कुनै पनि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हैन हामीले राखेको डिपोजिट हुन्छ, चेक काटेर हामी त्यहाँ पैसा लिन जाँदाखेरि यदि ब्याङ्कले हामीलाई पैसा फिर्ता गर्न सकेन, हजुर अहिले पैसा छैन, एक दिनपछि आउनुहोस्, दुई दिनपछि आउनुहोस् भन्यो भने के हुन्छ? ब्याङ्कप्रतिको विश्वास त घट्छ नि, सकिन्छ नि होइन? झन् मान्छेहरू लाइन लागेर त्यहाँ चाहिँ जान्छन् डिपोजिट निकाल्नको लागि। जब अब लोनहरूको पैसा उठ्दैन, ब्याङ्कलाई त्यस्तो समस्या हुनसक्छ, ब्याङ्कले जथाभावी लगानी गर्यो भने या तपाईँको सेभिङ र डिपोजिटको रेसियोलाई मिलाएन भने होइन, या विभिन्न किसिमका कारणहरू हुन सक्छन्। यसरी त्यसले ब्याङ्किङ सेक्टरलाई धराशायी बनाउँछ, अस्थिर बनाउँछ। त्यसैले ब्याङ्किङ सेक्टरमा कमी कमजोरीहरू हुन नदिने, तिनीहरूको स्वास्थ्यलाई, हेल्थलाई, ब्याङ्किङ सेक्टरको हेल्थलाई मजबुत बनाउने हो। त्यसैले हामीले के भन्छौँ त भन्दाखेरि वित्तीय क्षेत्रको स्थायित्व, वित्तीय क्षेत्रमा समस्या नआओस् भनेर राष्ट्र ब्याङ्कले monetary policy through different kinds of इन्स्ट्रुमेन्ट्सहरूको प्रयोग गरिरहेको हुन्छ। लक्षित आर्थिक वृद्धि दर हासिल गर्ने, यो भनेको पहिला हाम्रो वित्त नीति आउँछ, अर्थात् सरकारले बजेट बनाउँछ अनि बजेट बनाइसकेपछि त्यही रेटलाई पछ्याउने किसिमले राष्ट्र ब्याङ्कले या भनौँ केन्द्रीय ब्याङ्कले मौद्रिक नीति जारी गर्छ। त्यसैले हो त्यो लक्षित उद्देश्य हासिल गर्नको लागि, हाम्रो इकोनोमिक ग्रोथ रेट हासिल गर्नको लागि कुन कुन सेक्टरमा लगानी बढाउने हो त भनेर सेन्ट्रल ब्याङ्कले पोलिसी बनाउँछ। अनि रोजगारी वृद्धि गर्ने, रोजगारी वृद्धि गर्ने त मैले अघि भनिसकेँ कि डेभलप कन्ट्रीहरूको पनि मेन फोकस चाहिँ इम्प्लोइमेन्ट क्रिएसन हुन्छ, बढाउने हुन्छ होइन त। अब विकासोन्मुख देशले पनि रोजगारी नबढाएसम्म गरिबी घटाउन सकिन्न, आय असमानता घटाउन सकिन्न। त्यसैले गर्दाखेरि बेरोजगारी घटाउनको लागि जब क्रिएसन हुने खालका प्रोडक्टिभ सेक्टरहरूमा लोन बढी जाओस् भनेर त्यो इन्फ्लुएन्स गर्नको लागि अब केन्द्रीय ब्याङ्कले मोनिटरी पोलिसीमा त्यस्ता किसिमको रिफर्महरू गर्नुपर्छ। आर्थिक असमानता कम गर्न भनेर धनी र गरिब बिचको जुन ग्याप छ नि, त्यसलाई हामीले भन्छौँ आर्थिक असमानता। यो व्यक्तिहरूको बिचमा हुन्छ, समूहहरूको बिचमा पनि हुनसक्छ, केही समूह गरिब, केही समूह धनी, या केही जोग्राफिकल स्ट्रक्चरमा पनि हुनसक्छ, जस्तो कि सुदूरपश्चिमतिरका मान्छेहरू या त्यतातिर विकास निर्माण कम हुने, बागमतीतिर चाहिँ बढी हुने हुन सक्यो नि त। हो त्यसलाई कम गर्नको लागि सेन्ट्रल ब्याङ्कले पोलिसी मार्फत सुदूरपश्चिमतिर चाहिँ लोन लिँदाखेरि अलिकति रेट कम गर्ने खालको पोलिसी ल्याउन सक्छ। या मार्जिनलाइज पिपुलहरू छन्, महिलाहरू छन् होइन, दलितहरू छन्, तिनीहरूले गर्ने व्यवसायमा ब्याज दरलाई अनुदान दिएर हुन्छ कि ब्याज दरलाई छुट दिएर हुन्छ कि अथवा कम इन्ट्रेस्ट रेट चार्ज गरेर हुन्छ कि तिनीहरूलाई प्रमोट गर्छ, जसले गर्दाखेरि gap between rich and poor कम हुन्छ, ग्याप बिट्विन the regional होइन, रिजनको बिचमा, प्रदेशहरूको बिचमा, जिल्लाहरूको बिचमा, स्थानीय निकायहरूको बिचमा पनि त्यो ग्याप घट्न। मौद्रिक नीतिले विभिन्न किसिमका उद्देश्यहरू राख्छ, तर ती उद्देश्यहरू पुरा गर्नको लागि कस्तो कस्तो इन्स्ट्रुमेन्ट्सहरू, औजारहरूको प्रयोग गर्छ त, हो त्यसको बारेमा हामीले चर्चा गर्दैछौँ। उदाहरणको लागि एउटा सिकारी जङ्गलमा जान्छ शिकार गर्नको लागि, त्यसले कस्तो इन्स्ट्रुमेन्ट प्रयोग गर्छ, कस्तो औजार प्रयोग गर्छ? धनुषको प्रयोग गर्छ कि गुलेलीको प्रयोग गर्छ कि बन्दुकको प्रयोग गर्छ कि होइन त? त्यो इन्स्ट्रुमेन्ट भयो नि त उसको लागि। हो त्यस्तै केन्द्रीय ब्याङ्कले पनि आफ्नो मौद्रिक नीति मार्फत कस्तो कस्तो खालका टुलहरू, औजारहरूको प्रयोग गर्छ जसले गर्दाखेरि निश्चित उद्देश्य, लक्षित उद्देश्यहरू पुरा हुन्छ त। हो त्यसैलाई हामीले यहाँ चर्चा गर्न गइरहेका छौँ। मौद्रिक नीतिका उपकरणहरू, इन्स्ट्रुमेन्ट्स अफ मोनिटरी पोलिसी। यो दुई किसिमको हुन्छ, परिमाणात्मक उपकरणहरू क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट्स अनि गुणात्मक उपकरणहरू क्वालिटेटिभ इन्स्ट्रुमेन्ट्स। यो परिमाणात्मक उपकरणहरूलाई हामीले अप्रत्यक्ष उपकरण पनि भनेर भन्छौँ, इन्डाइरेक्ट, अनि यसलाई हामीले डाइरेक्ट भन्छौँ, प्रत्यक्ष भनेर भन्छौँ। यसले के गर्छ, परिमाणात्मकले के गर्छ भन्दा मनी सप्लाईलाई बढाउने या घटाउने, यसको आकार बढाउने या घटाउने भन्ने खालका इन्स्ट्रुमेन्टहरू हुन् यी। यिनीहरूले के गर्छन्, गुणात्मकले के गर्छन् भन्दाखेरि त्यो मनी सप्लाई त भयो, क्रेडिट त भयो, त्यसलाई कता कता फैलाउने त, कृषिमा अलि बढी फोकस गर्ने हो कि होइन, अनि ऊर्जामा गर्ने हो कि पर्यटनमा गर्ने हो कि कतातिर डाइभर्ट गर्ने त लगानीलाई, पोर्टफोलियोलाई कसरी व्यवस्थापन गर्ने, त्यो जति सप्लाई भएको छ मनी सप्लाई त्यसलाई कसरी फैलाउने हो, त्यस्तो खालको चाहिँ यो गुणात्मक उपकरणहरू भयो। एक नम्बरमा जाऊँ परिमाणात्मक उपकरणहरूमा अनिवार्य नगद अनुपात, क्यास रिजर्भ रेसियो CRR। हेर्नुहोस् है, ब्याङ्क तथा वित्तीय संस्थाहरूले डिपोजिट कलेक्सन गर्छन् सेभिङ थ्रु, अनि त्यो डिपोजिट गरेको पैसा के गर्छन्, ऋणको रूपमा दिन्छन्, लगानी गर्छन्। तर जति डिपोजिट गरेका छन् सबै लगानी गर्न मिल्दैन, होइन त? किन भन्दाखेरि सबै लगानी गरे भने त डिपोजिटरहरूले चेक काटेर गयो भने ब्याङ्कमा ब्याङ्कले फिर्ता गर्न सक्दैन, होइन त? अनि फेरि ब्याङ्किङ सेक्टर चाहिँ धाराशायी हुन्छ। त्यसैले सेन्ट्रल ब्याङ्कले एउटा प्रोभिजन के गर्छ भने, ए ब्याङ्कहरू तिमीहरूले सबै पैसा कर्जा लगानी नगर, केही पैसा हाम्रो खातामा, राष्ट्र ब्याङ्कको खातामा, तिमीहरूको खाता छ नि यहाँ खोलेछौ नि, हो त्यो खातामा राख, या केही पैसा तिमीहरूले आफ्नो ब्याङ्कको भल्ट हुन्छ नि, हो त्यो भल्टमा राख, तिजोरीमा राख, सबै लगानी नगर भनेर त्यो प्रोभिजन गर्छ। हो त्यो अनिवार्य रूपमा राख्नुपर्ने भल्टमा या सेन्ट्रल ब्याङ्कमा रहेको खातामा राख्नुपर्ने जुन पर्सेन्टेज छ, जुन व्यवस्था छ, त्यसलाई हामीले के भन्छौँ त? अनिवार्य नगद अनुपात, क्यास रिजर्भ रेसियो। एउटा उदाहरण दिन्छु तपाईँहरूलाई क्लियर हुन्छ। मान्नुहोस् एउटा ब्याङ्क छ, त्यसले डिपोजिट मानौँ 100 रुपियाँ कलेक्सन गरेको छ, एउटा इक्जाम्पल हो, 100 रुपियाँ मात्रै त हुन्न ब्याङ्कमा, होइन? अनि यदि मानौँ सिआरआर 10% चाहिँ भनेर सेन्ट्रल ब्याङ्कले राखिदियो भनेपछि अब यो 100 रुपियाँ डिपोजिट छ भने यो 100 रुपियाँमा 10 रुपियाँ त लगानी गर्न पाएन ब्याङ्कले, कि त आफ्नो भल्टमा राख्नु पर्यो कि चाहिँ सेन्ट्रल ब्याङ्कमा भएको खातामा राख्नु पर्यो 10 रुपियाँ। भनेपछि यो 100बाट 10 रुपियाँ लगानी गर्न नसकेपछि बाँकी रहेको 90 रुपियाँ मात्रै लगानी गर्ने भयो, होइन त? हो, त्यसैले गर्दाखेरि यो सिआरआर जुन छ नि, यो सिआरआर बढ्यो भने हेर्नुहोस् त, यो रेट बढ्यो भने यहाँ 90 भन्दा कम हुन्छ, भनेको मतलब क्रेडिट घट्छ, ब्याङ्कहरूले थोरै लगानी गर्न सक्छन्, जसले गर्दाखेरि मार्केटमा मनी सप्लाई के हुन्छ, घट्छ। यदि बजारमा एकदम इन्फ्लेसन बढिरहेछ भने त्यसलाई कन्ट्रोल गर्नको लागि मनी सप्लाई कम गर्नुपर्छ, जसको लागि क्रेडिट कम गर्नुपर्छ अनि सिआरआर बढाउन सक्छ। यदि बजारमा एकदम मन्दी लागिरहेछ भने अब कर्जा लगानी त बढाउनु पर्यो, त्यसको लागि के गर्न सक्छ सेन्ट्रल ब्याङ्कले सिआरआर घटाइदिन सक्छ अनि ब्याङ्कहरूले अलिक बढी लगानी गर्न सक्छन्। बढी लगानी गरेपछि मनी सप्लाई पनि बढ्छ, होइन त? यस्तो हुन्छ। ल, अब अर्को जाउँ वैधानिक तरलता अनुपात, स्ट्याटुटरी लिक्विडिटी रेसियो SLR। यो भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के प्रोभिजन राखिदिन्छ भने, ए ब्याङ्कहरू तिमीहरूले थुप्रै ठाउँमा लोन त दिन्छौ देऊ, तर गभर्मेन्टले बोन्डहरू जारी गर्छ नि, ऋणपत्रहरू, त्यसमा तिमीहरूले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ लगानी गर्नै पर्छ है डिपोजिटको भनेर भन्छ के। जस्तो मानौँ यो तपाईँको SLR 5% भयो भने 100 रुपियाँ डिपोजिट मध्ये 5 रुपियाँ बराबरको लगानी चाहिँ ब्याङ्कहरूले के गर्नुपर्छ, सरकारको ऋणपत्रहरू खरिद गर्नलाई प्रयोग गर्नुपर्छ, त्यस्तो प्रोभिजन। यो पनि सेम त्यस्तै हो है। यो तपाईँको SLR बढ्यो भने के हुन्छ, यो पनि क्रेडिटको लागि पैसा कम हुन्छ, क्रेडिट कम जान्छ अनि मनी सप्लाई घट्छ। यदि तपाईँको SLR ठ्याक्कै तपाईँको घट्यो भने क्रेडिट बढ्छ अनि मनी सप्लाई पनि बढ्छ, ठ्याक्कै CRR जस्तै काम गर्छ SLR ले पनि, है त। यो खुला बजार सञ्चालन, ओपन मार्केट अपरेसन अर्थात् OMO भनेको के हो त? यो OMO open market operation भनेको सेन्ट्रल ब्याङ्कले यदि अरू ब्याङ्कहरूसँग धेरै पैसा छ भने, त्यो धेरै पैसा भयो भने त उनीहरूले धेरै कर्जा लगानी गर्छन् र मनी सप्लाई बढ्छ अनि डिमान्ड बढेर इन्फ्लेसन एकदम बढ्छ। त्यही भएर सेन्ट्रल ब्याङ्कले के गरिदिन्छ, त्यो पैसा खिच्नको लागि ट्रेजरी बिल्सहरू बिक्री गर्छ अनि कमर्सियल ब्याङ्कहरूले या अन्य ब्याङ्कहरूले ट्रेजरी बिल किन्छन्, किन्दाखेरि त पैसा दिनु पर्यो सेन्ट्रल ब्याङ्कलाई, सेन्ट्रल ब्याङ्कको खातामा पैसा बढ्छ अनि ब्याङ्कहरूको खातामा पैसा कम हुन्छ, जसले गर्दा उनीहरूले लगानी कम गर्छन् र यसरी मनी सप्लाई कन्ट्रोल गर्छ सेन्ट्रल ब्याङ्कले। ठ्याक्कै यसको उल्टो हुन्छ, यदि ब्याङ्कहरूलाई पैसा अभाव भयो भने के हुन्छ, सेन्ट्रल ब्याङ्कले के गरिदिन्छ, ए ब्याङ्कहरू तिमीहरूसँग ट्रेजरी बिल छ, ल्याउ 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 म किनिदिन्छु भन्छ। अनि त्यसपछि त्यो ट्रेजरी बिल्स या बोन्डहरू पनि हुनसक्छ होइन, गभर्मेन्ट बोन्डहरू, त्यो उसले किनिदिन्छ। किन्दाखेरि के हुन्छ, त्यो बोन्डहरू अथवा ट्रेजरी बिलको सर्टिफिकेटहरू सेन्ट्रल ब्याङ्ककोमा जान्छ अनि पैसा चाहिँ के हुन्छ त, कमर्सियल ब्याङ्कको खातामा पुग्छ या अन्य ब्याङ्कहरूको खातामा पुग्छ, जसले गर्दाखेरि मनी सप्लाई फेरि बढ्छ। यसरी मनी सप्लाईलाई कन्ट्रोल गर्ने काम ओपन मार्केट अपरेसन मार्फत सेन्ट्रल ब्याङ्कले गर्छ र त्यसको लागि मोनिटरी पोलिसी जारी गर्छ, है त। अर्को छ ब्याङ्क दर वा बट्टा दर, bank rate or discount rate, यसलाई हामीले BR भन्छौँ। यो त मोस्ट इम्पोर्टेन्ट हो है, एकदमै मोस्ट इम्पोर्टेन्ट हो। हामीलाई लोन चाहिँदाखेरि हामी गएर ब्याङ्कहरूसँग लौ न लोन दिनु भन्छौँ नि, त्यस्तै तपाईँको कमर्सियल ब्याङ्क या अन्य ब्याङ्कहरूलाई लोन चाहियो भने उनीहरू सेन्ट्रल ब्याङ्कमा जान्छन्, लोन दिनु पर्यो हजुर भनेर। अनि त्यो पैसा दिइसकेपछि सेन्ट्रल ब्याङ्कले फेरि यत्तिकै फ्रीमा दिने भएन, होइन त? सेन्ट्रल ब्याङ्कले पनि केही पैसा चार्ज गर्छ, रेट चार्ज गर्छ। हो त्यो रेटलाई सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरूलाई लोन दिँदाखेरि, पैसा दिँदाखेरि चार्ज गर्ने एउटा मिनिमम लेभलको इन्ट्रेस्ट रेटलाई हामीले के भन्छौँ त? बिआर अर्थात् bank rate or discount rate भनेर भन्छौँ। यो ब्याङ्क रेट हेर्नुहोस् है, यो ब्याङ्क रेट यदि बढ्यो भने, चर्को भयो भने ब्याङ्कहरूले लोन लिन्छन्? लिँदैनन्, लोन कम लिन्छन्, जसले गर्दाखेरि क्रेडिट पनि के हुन्छ, उनीहरूले कम दिन्छन्। यसरी यो बिआर र क्रेडिटको बिचमा पनि अपोजिट रिलेसनसिप हुन्छ, जस्तो तपाईँको चाहिँ सिआरआर अनि एसएलआरसँग क्रेडिटको रिलेसनसिप हुन्छ। त्यसले गर्दाखेरि बिआर बढ्यो भने क्रेडिट घट्छ अनि मनी सप्लाई पनि के हुन्छ त? मनी सप्लाई पनि घट्छ। यदि बिआर ब्याङ्क रेट घट्यो भने क्रेडिट बढ्छ, मनी सप्लाई पनि बढ्छ है त। यसरी हाम्रो परिमाणात्मक उपकरणहरू, क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट्सले काम गर्छ। अब हामी चर्चा गरौँ गुणात्मक उपकरणहरू, क्वालिटेटिभ इन्स्ट्रुमेन्ट्सहरूमा। पहिलो छ ऋण दिँदा आवश्यक मार्जिन दरमा परिवर्तन गर्ने। भन्नाको मतलब change in margin requirement while lending भनेको जस्तो ब्याङ्कहरूले जति पनि तपाईँको जग्गा, जमिन या फिक्स प्रोपर्टीहरू छ त्यसको भेलुएसन गर्छन्। भेलुएसन गरेर त्यसको सर्टेन पर्सेन्ट मात्रै लोन दिन्छन् कि। उदाहरणको लागि 1 करोडको एउटा जग्गा छ, त्यो राखेर मैले लोन लिन खोजेँ भने अब ब्याङ्कले मलाई 1 करोडै दिन्न कि, किनकि भोलि त्यो मैले तिर्न सकेन भने त मेरो जग्गा बेचेर ब्याङ्कले त पैसा उठाउन सकेन। त्यही भएर ब्याङ्कले के गरिदिन्छ त भन्दाखेरि मानौँ 40% मार्जिन राख्ने हो भने अब ब्याङ्कले 40%, 1 करोडको 40 मार्जिन भनेको 40 लाख भयो, मलाई 60 लाख बराबरको लोन दिन्छ यदि मेरो पेइङ क्यापेसिटी छ भने। यसलाई भन्छ हामीले के भन्दा ऋण दिँदा आवश्यक मार्जिन दरमा परिवर्तन। मार्जिन दर बढ्यो भने क्रेडिट कम फ्लो भयो, मार्जिन दर घट्यो भने मार्जिन दर घट्यो भने अनि के हुन्छ, क्रेडिट फ्लो बढ्छ। अनि उपभोक्ता साख नियमन, regulation of consumer credit. Consumer credit भनेको घर बनाउँदा लिने लोन, गाडीको लागि लिने लोन, यस्तोलाई हामीले भन्छौँ कन्ज्युमर क्रेडिट। उपभोग गर्नको लागि, प्रोडक्सन गर्नको लागि होइन, उपभोग गर्नको लागि हो। त्यसलाई कन्ट्रोल गर्नको लागि पनि गुणात्मक उपकरण प्रयोग गरिन्छ। त्यसले के गर्छ त भन्दा सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी मार्फत के गरिदिन्छ भन्दा उपभोक्ताहरूले यदि चाहिँ कन्ज्युमर लोन लिन खोजे भने त्यहाँ के गरिदिन्छ, पहिलो किस्ता अलि बढी बनाइदिन सक्छ या तपाईँको किस्ताको टाइम पिरियड कम गराइदिन सक्छ। टाइम पिरियड कम भयो भने त धेरै तिर्नु पर्यो नि त किस्ता, पर मन्थ धेरै किस्ता तिर्नु पर्यो भने त कहाँ सकिन्छ, सकिन्न नि। लामो समयको लागि थोरै किस्ता तिर्नु पर्यो भने के हुन्छ, लोन मान्छेले बढी लिन्छ नि। मान्नुहोस् ल बिवाइडी गाडी चाहिँ अब किन्न छ मलाई, अनि म ब्याङ्कमा गएँ, ब्याङ्कले भन्यो ल सर तपाईँलाई त 20 वर्षको लागि लोन दिन्छु भन्यो भने त त्यो 20 वर्षमा त 20 इन्टु 12 गर्दाखेरि कति हुन्छ, 12 दुना 24 भनेपछि 240 किस्ता जति भयो। 240 किस्ताको हिसाब किताब गर्दा त पर मन्थ त मलाई एकदम सस्तो पर्छ। त्यो सस्तो पैसा त मैले त तिर्न सकिहाल्छु, मेरो कमाइले मैले लिइहाल्छु गाडी, होइन त। भन्नको मतलब क्रेडिट के हुन्छ, बढ्छ यदि चाहिँ टाइम पिरियड बढी छ र किस्ता रकम कम छ भने। तर टाइम पिरियड कम छ र किस्ता रकम बढी छ भने मान्छेले पेमेन्ट गर्न सक्दैन अनि क्रेडिट पनि डिमान्ड कम हुन्छ। यसरी क्रेडिट कन्ट्रोल हुन्छ, अर्थात् मनी सप्लाई कन्ट्रोल हुन्छ। अनि कर्जा साख सीमा निर्धारण, कहिलेकाहीँ सीमा निर्धारण गरिन्छ कि भन्नाको मतलब अहिले हाम्रो सेन्ट्रल ब्याङ्कले के गरेछ भन्दा तपाईँलाई आवासीय आफ्नो घर बस्नको लागि प्रयोजनको लागि यदि घर बनाउँदै हुनुहुन्छ भने तपाईँलाई बढीमा 3 करोड दिन्छ। मलाई 4 करोडको घर बनाउने हो या भनौँ मलाई 5 करोडको घर बनाउने हो, मलाई 4 करोड लोन देऊ न ब्याङ्क भन्यो भने ब्याङ्कले दिन सक्दैन, बढीमा 3 करोड दिने हो। यसरी एउटा सीमा निर्धारण गरिदिन्छ कि त्योभन्दा बढी लोन प्रवाह गर्न सक्दैन ब्याङ्कले एउटा कस्टमरलाई, है त। अनि नैतिक दबाब, मोरल सुएसन, यो भनेको चाहिँ कहिलेकाहीँ ब्याङ्कहरूले अलि जथाभावी लगानी गरे कि एकदम इन्ट्रेस्ट रेट हाई गरे कि यस्तो खालको लाग्यो भने के गर्छ त सेन्ट्रल ब्याङ्कले सबैलाई के गरिदिन्छ, एउटा नैतिक दबाब दिन्छ कि तिमीहरूले राम्रोसँग कर्जा प्रवाह गर है, ब्याज दर जति पाए त्यति नलिग है भनेर उनीहरूलाई पत्रचार गर्न सक्छ या बोलाएर सेन्ट्रल ब्याङ्कले उनीहरूलाई थमथमाउन सक्छ, सम्झाउन सक्छ, बुझाउन सक्छ, है त। ल यो पनि भयो नैतिक दबाब। अब सेन्ट्रल ब्याङ्कले त त्यस्तो भनेछ भने त हामीले यस्तो काम नगरौँ भनेर उनीहरूलाई नैतिक दबाब पर्छ नि त ब्याङ्कहरूलाई। प्रचार प्रसार, युज अफ पब्लिसिटी। सेन्ट्रल ब्याङ्कले आम जनताहरूलाई वित्तीय शिक्षा है, फाइनेन्सियल लिट्रेसी दिन्छ। त्यति मात्रै होइन, तपाईँको employment, income, GDP, export, import यस्ता यस्ता खालका होइन, तपाईँको डिपोजिट अनि तपाईँको लेन्डिङ, बेस रेट, यो सबै इन्फर्मेसन्सहरू के गरिदिन्छ त उसले प्रकाशित गर्छ, प्रचार प्रसार गर्छ, सबैलाई बताइदिन्छ ताकि सबै मान्छेहरू अवेर हुन्छन्, सचेत हुन्छन्, है त। अनि अर्को प्रत्यक्ष कारवाही, डाइरेक्ट एक्सन। अब नैतिक रूपमा दबाब दिन्छ, यस्तो नगर उस्तो नगर भनेर, मान्दै मानेनन्, दुई चारचोटि पाँचचोटि मानेनन् भने त अलि ठुलो गडबडी गर्न थाल्यो भने उनीहरूलाई के गर्छ, कारवाही गर्छ राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई, के राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कारवाही गर्छ। कस्तो कारवाही हुनसक्छ?
कहिलेकाहीँ डिपोजिट तिमीहरू यति महिनासम्म लिन नपाउने भनिदिन सक्छ, कहिलेकाहीँ तिमीहरूले लोन यति महिनासम्म जारी गर्न नपाउने भनिदिन सक्छ, खाता नयाँ खोल्न नमिल्ने भनिदिन सक्छ, हैन? एकदमै ठुलो गडबडी भयो भने तिमीहरू डिपोजिट पनि लिन पाउन्नौ अनि लोन पनि लिन पाउन्नौ, यति बराबरको यो कर्जाको खराब कर्जा घटाउ, यस्तो खालको निर्देशन दिन सक्छ कि कारवाही गर्न सक्छ। या कहिलेकाहीँ त तिमीहरू ल यति बराबरको 2 लाख बराबरको क्षतिपूर्ति दिनु पर्यो, 5 लाख बराबरको क्षतिपूर्ति दिनु पर्यो, यस्तो खालको कारवाही पनि गर्न सक्छ। अनि ब्याजदर सीमा निर्धारण गर्ने, इन्ट्रेस्ट रेट सिलिङ, यतिभन्दा ब्याजदर बढाउन नमिल्ने, यतिभन्दा घटाउन नमिल्ने, यस्तो पनि भन्न सक्छ। अब यो त अलिकति पहिला पहिला बढी गर्थ्यो, यस्तो खासै अहिले चाहिँ गर्दैनन् है त। अनि अर्को छ लगानी क्षेत्र नियमन, पोर्टफोलियो रेगुलेसन्स। यो भनेको कुनै पनि एउटा ब्याङ्कले कुल कर्जाको कति प्रतिशत कर्जा कृषिमा पुर्याउनै पर्ने, कति प्रतिशत तपाईँको चाहिँ ऊर्जामा पुर्याउनै पर्ने, कति पर्यटनमा पुर्याउनु पर्ने हो, यस्तो खालको प्रोभिजन बनाइदिन्छ कि जसले गर्दाखेरि पोर्टफोलियो के हुन्छ, एकदम मिल्छ र रिस्क कम हुन्छ। नत्र भने त ब्याङ्कले एउटै खालका लोन मात्रै धेरै फालिदियो भने के हुन्छ? इक्जाम्पलको लागि एउटा ब्याङ्क छ, त्यसले घर जग्गा खरिद बिक्रीको लागि मात्रै लोन दिइरहेछ भने भोलि घर जग्गा कारोबारमा मन्दी आयो भने त त्यो ब्याङ्कलाई त अप्ठ्यारो पर्छ नि, ब्याङ्क त डुब्छ नि। हो, त्यस्तो खालको रिस्क नहोस् भनेर पोर्टफोलियो डाइभर्सिफिकेसन गर्ने काम चाहिँ को लागि निर्देशन गर्ने काम गर्छ मोनिटरी पोलिसी थ्रु सेन्ट्रल ब्याङ्कले। यसरी हामीले के पढ्यौँ त भन्दा मौद्रिक नीतिका उपकरणहरू कस्ता कस्ता औजार, इन्स्ट्रुमेन्ट, उपकरण प्रयोग गरेर हैन मार्केटमा प्रहार गर्छ। कस्तो प्रहार? मनी सप्लाई बढाउने घटाउने प्रहार अथवा अब्जेक्टिभहरू मिट गर्ने। अब भने हामी मौद्रिक नीति अर्थात् मोनिटरी पोलिसी कति प्रकारको हुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। खास गरी मौद्रिक नीति दुई प्रकारको हुन्छ। एउटा विस्तारकारी मौद्रिक नीति अर्थात् हामी यसलाई एक्सपान्सनरी मोनिटरी पोलिसी भन्छौँ। अर्को चाहिँ सङ्कुचनकारी मौद्रिक नीति अर्थात् कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी भनेर हामी भन्छौँ। यहाँ हेर्नुहोस् त, यो विस्तारकारी मौद्रिक नीति भनेको के हो? यसलाई हामीले सजिलो मौद्रिक नीति पनि भन्छौँ या खुकुलो मौद्रिक नीति पनि भन्छौँ। यसले के गर्छ त भन्दा अर्थतन्त्रमा मुद्राको पूर्ति बढाउन अवलम्बन गरिने मौद्रिक नीतिलाई विस्तारकारी मौद्रिक नीति भनिन्छ। यस्तो बेलामा कसरी हुन्छ बजारमा मुद्राको पूर्ति बढी गर्ने है, ब्याङ्कहरूले कर्जा एकदम धेरै दिउन् है, आम पब्लिकहरूसँग बिजनेसम्यानहरूसँग बढी पैसा जाओस्, तिनीहरूले धेरै इन्भेस्टमेन्ट गरून्, हो त्यस्तो उद्देश्यले के गरिन्छ त कर्जालाई एकदमै सजिलो बनाइन्छ, मौद्रिक नीतिलाई एकदम सजिलो बनाइन्छ, खुकुलो बनाइन्छ, बढाउने प्रयास गरिन्छ, पहिलाभन्दा मनी सप्लाई अझै बढाउने, बजारमा अझै धेरै पैसा पठाउने काम गरिन्छ भने त्यस्तो खालको मौद्रिक नीतिलाई हामीले भन्छौँ के त विस्तारकारी मौद्रिक नीति, सजिलो मौद्रिक नीति, खुकुलो मौद्रिक नीति, एक्सपान्सनरी मोनिटरी पोलिसी। यसमा के गरिन्छ? खुला बजार कारोबार ओपन मार्केट अपरेसनबाट ट्रेजरी बिल्स खरिद गरिन्छ। ए ब्याङ्कहरू तिमीहरूले ट्रेजरी बिल्स छ भने ल्याऊ, म खरिद गरिदिन्छु भन्छ राष्ट्र ब्याङ्कले, अनि त्यो खरिद गर्छ र पैसा पठाइदिन्छ। भनेपछि ब्याङ्कहरूमा पैसा पुग्यो, पैसा पुगेपछि ब्याङ्कहरूले त्यसलाई फेरि लगानी गर्छन् अनि मार्केटमा गयो अनि मनी सप्लाई बढ्यो, मनी सप्लाई बढेपछि एक्सपान्सनरी मोनिटरी पोलिसी भइहाल्यो होइन त। त्यस्तै अब ब्याङ्क रेटलाई पनि घटाइदिन्छ। ब्याङ्क रेट घटाएपछि ब्याङ्कहरू सेन्ट्रल ब्याङ्कमा गएर लोन लिन्छन् सजिलरी, लोन लिएपछि त्यो पैसालाई फेरि लगानी गरिदिन्छन् होइन त, अनि मार्केटमा मनी सप्लाई पनि बढ्छ। त्यस्तै सिआरआर घटाएर मैले अघि भनिसकेँ कि बिआर जस्तै सिआरआर पनि काम गर्छ, अर्थात् सिआरआर घटाइदियो भने अब ब्याङ्कहरूले धेरै पैसा लगानी गर्न सक्छन् कर्जाको रूपमा। कर्जा धेरै लगानी भएपछि मनी सप्लाई बढ्यो, मनी सप्लाई बढेपछि त्यसलाई हामीले विस्तारकारी मौद्रिक नीति भन्यौँ होइन त। त्यस्तै ब्याजदर घटाएर, ब्याजदर घट्यो भने पनि सस्तोमा लोन पाइएछ भने मान्छेहरूले धेरै लोन लिन चाहन्छन् अनि ब्याङ्कको लोन बढ्छ, मार्केटमा पैसाको फ्लो पनि बढ्छ, अनि मनी सप्लाई बढेपछि के भयो त एक्सपान्सनरी मोनिटरी पोलिसी भयो होइन त। अब कस्तो बेलामा यस्तो किसिमको मोनिटरी पोलिसी अपनाउँछ त सेन्ट्रल ब्याङ्कले भन्दाखेरि खास गरी मुद्रा सङ्कुचनको बेलामा, डिफ्लेसनको बेलामा, बजारमा एकदम मन्दीको अवस्था आएको छ भने है त, मन्दीको अवस्था आएको छ, बजार माग बढ्न सकेको छैन, यस्तो अवस्थामा जस्तो कि अहिले हाम्रो देशको अवस्था छ नि कि तपाईँको प्राइभेट सेक्टरबाट लोनको डिमान्ड खासै भएको छैन, बजारमा चाहिँ वस्तुहरूको डिमान्ड खासै बढ्न सकेको छैन, यस्तो अवस्थामा सेन्ट्रल ब्याङ्कले एक्सपान्सनरी मोनिटरी पोलिसी अपनाउनु पर्छ, जसले गर्दा कर्जाको मात्रा एकदम बढोस्, लगानी बढोस्, बजारमा मनी सप्लाई बढोस् है। त्यसैले डिफ्लेसनको बेलामा अथवा मन्दीको बेलामा है, डिप्रेसनको बेलामा यस्तो खालको विस्तारकारी मौद्रिक नीति अप्लाई गर्न सकिन्छ। अब आयो ठ्याक्कै यसको उल्टो सङ्कुचनकारी मौद्रिक नीति, महँगो मौद्रिक नीति या कसिलो मौद्रिक नीति पनि भन्छौँ हामीले सङ्कुचनकारी मौद्रिक नीतिलाई। अर्थव्यवस्थामा मुद्राको पूर्तिमा कमी ल्याउन, मुद्राको पूर्तिमा कमी ल्याउन, अघि भने त्यो मुद्राको पूर्तिमा बढाउन, अब मुद्राको पूर्तिमा कमी ल्याउन हो अवलम्बन गरिने मौद्रिक नीतिलाई सङ्कुचनकारी मौद्रिक नीति भनिन्छ। बजारमा थोरै पैसा पठाउने, बजारमा ब्याङ्कहरूले कर्जा लगानी कम गर्ने हैन? यस्तो खालको मौद्रिक नीतिलाई हामीले भन्छौँ सङ्कुचनकारी, सङ्कुचित भयो कि। खुला बजार कारोबार, ओपन मार्केट अपरेसनबाट ट्रेजरी बिल बिक्री गरिदिने। ल सेन्ट्रल ब्याङ्कले के गर्छ, ट्रेजरी बिल बिक्री गरिदियो भनेपछि अलि ब्याज पाइन्छ भनेर अनि ब्याङ्कहरूले त्यो ट्रेजरी बिल किन्छन्। किनेपछि तिनीहरूको पैसा सेन्ट्रल ब्याङ्कमा गयो अनि आफूसँग कम पैसा भएपछि उनीहरूले क्रेडिट लगानी गर्न सकेनन्। कर्जा लगानी नगरेपछि मनी सप्लाई घट्यो। मनी सप्लाई घटेपछि के भयो त? सङ्कुचनकारी मौद्रिक नीति भइहाल्यो। त्यस्तै किसिमले ब्याङ्क रेटको कुरा पनि आउँछ। ब्याङ्क रेट बढायो भने कर्जा लगानी कम हुन्छ अनि मनी सप्लाई कम हुन्छ। त्यस्तै सिआरआर बढ्यो भने पनि कर्जा लगानी कम हुन्छ, मनी सप्लाई कम हुन्छ। ब्याजदर बढ्यो भने पनि चर्को ब्याजमा कसले लोन लिन्छ र? कमले लिन्छन्, भनेपछि मनी सप्लाई कम हुन्छ। अनि यसलाई हामीले के भन्यो? सङ्कुचनकारी मौद्रिक नीति भन्यो। कस्तो बेलामा सुटेबल हुन्छ भन्दा इन्फ्लेसनको बेलामा, मुद्रास्फीतिको बेलामा, बजारमा डिमान्ड एकदम बढेको छ, डिमान्ड धेरै बढेको कारणले गर्दाखेरि वस्तुहरूको मूल्य एकदम बढिरहेछ, महँगी बढिरहेछ भने अब के गर्न सक्छ सेन्ट्रल ब्याङ्कले? यस्ता थुप्रै इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर कर्जा लगानीलाई टाइट गरिदिने अनि बजारमा पैसा कम पठाउने, जसले गर्दा मनी सप्लाई कम हुन्छ अनि पिपुलको खल्तीमा पैसा कम भएपछि डिमान्ड पनि कम हुन्छ। डिमान्ड कम भएपछि त्यसले के गरिदिन्छ? प्राइस लेभललाई घटाइदिन्छ अनि इन्फ्लेसन पनि कन्ट्रोलमा आउँछ। हो, यसरी चाहिँ इन्फ्लेसनको बेलामा कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी, तपाईँको डिफ्लेसनको बेलामा के त? एक्सपान्सनरी मोनिटरी पोलिसी। यो कुरा हामीले बुझ्नु पर्यो। सो यसरी आज हामीले मौद्रिक नीति भनेको के हो, यसको प्रकारहरू के के हुन्, यसका उद्देश्य के के हुन्छन् र यसले कस्तो औजारहरूको प्रयोग गरेर काम गर्छ भन्ने कुराहरूको बारेमा जानकारी लियौँ। पक्कै पनि यहाँहरूले यो भिडियोबाट धेरै कुराहरू सिक्नुभयो भन्ने मैले अपेक्षा लिएको छु। समग्रमा मौद्रिक नीति भनेको खालि केन्द्रीय ब्याङ्कले मनी सप्लाई बढाउने घटाउने त्यस्तो खालको नीति मात्रै नभएर यसले समग्र आम जनतामा, उद्योगीमा, व्यापारीमा, अर्थतन्त्रमा असर गर्ने एक किसिमको नीति भएको कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण विषय हो र यसको बारेमा हामी सबै जानकार हुनु, सचेत हुनु उत्तिकै आवश्यक छ। यो भिडियो यदि यहाँहरूलाई मन पर्यो भने कृपया दुःख नमानिकन कमेन्ट गरिदिनु होला, ताकि मलाई थप भिडियो बनाउन ऊर्जा मिल्नेछ। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि यदि तपाईँ पहिलोपटक यो च्यानलमा हुनुहुन्छ भने यस्तै यस्तै भिडियोको लागि तपाईँले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।